स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले कुनै पनि बहानामा आम नागरिकको स्वास्थ्यमा खेलबाड गर्न नहुने बताएका छन्। मंगलबार औषधि व्यवस्था विभागको अनुगमनका क्रममा गिरीले बजारमा बिक्री वितरण भइरहेका गुणस्तरहीन औषधिको नियन्त्रण गर्नुपर्ने बताएका हुन्। आम नागरिकको जनजीवनसँग प्रत्यक्ष जोडिएको विषय भएको हुँदा कुनै पनि स्वार्थमा नलागी काम गर्न मन्त्री गिरीले विभागलाई निर्देशन समेत दिएका छन्। नाकाबन्दीको समयमा भएको औषधि अभावको स्मरण गर्दै अत्यावश्यक औषधिको उत्पादनतर्फ ध्यान दिन पनि उनले आग्रह गरेका छन्।
हामीले जनताको, नागरिकहरूको चाहिँ स्वास्थ्यको सवालमा खेलबाड गर्न पाइँदैन। हामीले नाकाबन्दीका बेलामा कस्तो खालका पीडाहरू सह्यौँ, एकचोटि त्यता फर्केर हेरौँ। भोलिका दिनहरूमा पनि हामीले अप्ठ्यारो नआउनु भन्न सकिँदैन। मैले के भन्न खोजेको भने अत्यावश्यक औषधिहरू हाम्रै देशमा उत्पादन गर्ने कार्ययोजना बन्नुपर्छ, योजनाहरू बन्नुपर्छ, हाम्रा भएका इन्स्टिट्युसनहरूलाई स्ट्रेन्थनिङ गर्नुपर्छ र यस सन्दर्भमा ठिक ढङ्गले हाम्रा सही किसिमका कार्ययोजनाहरू बन्नुपर्छ, यसतर्फ पनि सोच्नुपर्छ भन्ने म ठानेको छु।
राष्ट्रिय औषधि प्रयोगशालाले देखाएको औषधि परीक्षण प्रविधि र जनशक्ति अभावलाई छिट्टै सम्बोधन गरिने मन्त्री गिरीको भनाइ छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले 2035 सालको कर्मचारी दरबन्दी अहिलेसम्म पनि परिमार्जन हुन नसकेका दुःख व्यक्त गरिन्। उनले अब नयाँ दरबन्दी अर्को 50 वर्षसम्म सोचेर बनाउनु पर्ने भनाइ राखेकी छन्। बजारमा लगिसकेपछि मात्र औषधिको परीक्षण गर्ने व्यवस्थाले गर्दा आम उपभोक्तामा परेको असरको स्मरण गर्दै त्यतातर्फ पनि ध्यान दिइने उनले बताइन्।
कुनै पनि प्रडक्टहरू बनिन्छ, यस्ता यो फार्मास्युटिकल प्रडक्ट्सहरू, न्युट्रास्युटिकल प्रडक्ट्स, इभन कस्मेस्युटिकल प्रडक्ट्सहरू, त्यो प्रडक्ट्स बजारमा आउनुभन्दा अगाडि डिडिएमा देखाउनु पर्ने, अनुमति लिनुपर्ने, होइन? स्वास्थ्य विभागहरूमा औषधि विभागमा, सरी, औषधि विभागमा देखाउनु पर्ने, पेस गर्नुपर्ने, अनुमति लिनै पर्ने व्यवस्था हामीले बनाउन जरुरी छ।
उनले सामाजिक सञ्जालमा भएको औषधिको मनपरी विज्ञापन नियन्त्रण र निरीक्षणतर्फ पनि विभागको ध्यानाकर्षण गराइन्। औषधि व्यवस्था विभागले भने जनशक्ति अभावलाई मुख्य समस्याको रूपमा राखेको छ। कार्यालयमा आवश्यक दरबन्दी पूरा हुन नसक्दा औषधि परीक्षण र व्यवस्थापनमा समस्या देखिएको विभागको भनाइ छ।
हामीसँग टोटल जनशक्ति हामीसँग 115 जना प्राविधिक र अप्राविधिक गरेर 115 जना हुनुहुन्छ। त्यसमध्ये प्राविधिक जनशक्ति करिब 80 जना, 80-82 जना जतिको प्राविधिक जनशक्ति छ, बाँकी अप्राविधिक हुनुहुन्छ। यति थोरै जनशक्तिको हिसाबमा हामी अहिलेसम्म अगाडि बढेका छौँ। यो हाम्रो लागि ठुलो चुनौतीको कुरा छ। यो हामीले रेगुलेसनको पार्टमा चाहिँ।
औषधि व्यवस्था विभागको 15 दरबन्दी स्वीकृत भएकोमा 6 जना र राष्ट्रिय औषधि प्रयोगशालाको 7 दरबन्दी स्वीकृत भएकोमा जम्मा 2 जना मात्रै कर्मचारी छन्। विभागको विराटनगर शाखामा 2 र वीरगञ्ज शाखामा 1 जना कर्मचारीको पदपूर्ति हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।